nepalkorea.com हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा नमस्कार। म पुष्प। आज हामीसँग हुनुहुन्छ नेपालका अति नै चर्चित हास्य कलाकार मनोज गजुरेल। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। नमस्कार, तपाईँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, हेलो nepalkorea.com।
हजुर, एकदम तपाईँ क्यारिकेचरको हिरो, अहिले अलिक सेलाउनु भयो?
How are you? स्वभावले हिउँदको बेला त सबै थोक सेलाउँछ। जहाँसम्म कलाकारिता कुरा छ, यो सेलाएको भन्दा पनि मनतातो भएको मात्रै हो। मनतातो यो अर्थमा कि सधैँभरि मान्छे हुन्छ नि विशेष खालका प्रस्तुतिहरूको अपेक्षा गर्छ होइन, सधैँभरि त्यो नहुन सक्छ। तर जुन कन्टिन्युटी निरन्तरता छ, नयाँ नयाँ प्रस्तुतिका निरन्तरता छन्, त्यो चाहिँ गइरहेछ। ह्वात्तै तात्ने काम नभएको कुरो त स्वीकार गर्नैपर्छ हरेक मान्छेले, र कसैको पनि हुँदैन। फेरि त्यो बेला आउँछ क्या सबैको।
विदेशमा मात्रै रमाइराख्नु भएको तपाईँ?
होइन नि, त्यसो नभन्नु न, मान्छेलाई भ्रम पर्छ। यो तपाईँको हेलो nepalkorea.com हेर्ने मान्छेलाई यो सब विदेशमै रहेछ भन्ने भ्रम हुन्छ। विदेशमा रमाएको छैन, विदेशमा कमाएको चाहिँ छ, रमाउने चाहिँ नेपालमै हो।
नेपालमा भन्दा तपाईँ विदेशमा नै बढी आइराख्नु भएको छ, विदेशमा नै दिइराख्नु भएको छ। नेपालमा तपाईँले केही खुराकहरू, कुनै कार्यक्रमहरू कुनै कन्टिन्युटी रूपमा दिइराख्नु सक्नु भएको छैन?
होइन, म त रङ्गमञ्चको मान्छे, रङ्गमञ्च जता जता छ त्यतातिर त दौडिरहेको छु। नेपालमा तपाईँले भन्न खोजेको टेलिभिजनहरूको निरन्तरता हो भने म कुनै रेगुलर टेलिभिजन सोमा नभए पनि मेरा सोहरू, मेरा भिसिडीहरू मार्फत विद्युतीय माध्यममा निरन्तरता आएका छन्।
मनोज गजुरेल अहिले कमेडी किङ हुनुहुन्छ। भोलिको दिनमा हामीले के पाउँछ मनोज गजुरेलबाट?
भोलि त म फर्किहाल्छु यहाँ कोरियाबाट। हजुर, म प्रश्नमा जान्छु। भोलिका दिनमा अब मेरो एउटा सपना छ। हुन त यो नेताले बाँड्ने सपना र कलाकारले बाँड्ने सपनालाई उस्तै रूपमा नलियोस् भन्ने म अनुरोध गर्न चाहन्छु। हास्य व्यङ्ग्य कलाकारिताको पाटो त छँदैछ, तर म नेपालमा एउटा त्यस्तो स्कुलको, त्यस्तो कोर्सको डिजाइन गर्दैछौँ हामीले कि मान्छे हाँस्न सिकोस्, कसरी हाँस्ने, तनाव न्यूनीकरण गर्ने, कुनै आक्रोशित मान्छे कुट्न आइरहेछ भने त्यसलाई ह्युमरस पारामा कुल गराउने, यसलाई सेन्स अफ ह्युमर, हाँसोको मनोविज्ञान भन्छ, त्यस्तोको विकास गर्ने, कर्मचारीले हाँसी हाँसी सेवा दियोस्, प्रहरीले मुस्कानसहित मान्छेसँग व्यवहार गरोस्, विद्यार्थीलाई शिक्षकले लट्ठीले होइन हँसाएर पढाओस्। हाँस्नु र हँसाउनु पनि एउटा कला हो, अथवा स्टेजको कुरो मात्रै गरे होइन मैले। त्यस्तो स्कुलको स्थापना गर्ने मेरो सपना छ। म त आशा गर्छु सायद तपाईँले मलाई त्यस्तो ठाउँमा देख्नु होला।
मान्छे अहिले हँसाउनु कति गाह्रो छ देशको स्थितिमा?
गाह्रो छ, एकदमै गाह्रो छ। यो अर्थमा गाह्रो कि दुई कारणले। एउटा पहिलो कारण चाहिँ नि यति धेरै हास्य व्यङ्ग्यका प्रस्तुति भए मान्छेलाई होइन, प्रतिस्पर्धा छ। अब हाँसोका लेभल हुन्छन्, दर्शक श्रोताका पनि लेभल हुन्छन्, त्यसले सबै खालका दर्शकलाई एउटै खालको विषयले हँसाउनका लागि पनि गाह्रो छ, एउटा चिज। दोस्रो चिज भनेको तनाव छ सधैँभरि, खास गरी म नेपालको कुरो गर्दैछु। त्यो तनावलाई न्यूनीकरण गर्नका लागि हामीले यो हास्य व्यङ्ग्यलाई प्रस्तुत गरिरहेछौँ, हास्य व्यङ्ग्य दिइरहेछौँ। किनभने मान्छे हास्य व्यङ्ग्य हेर्न चाहन्छ, तर हामीले नयाँ नयाँ खुराक, नयाँ नयाँ तरिकाले मान्छेको मनोविज्ञान परिवर्तन भयो नि त। कोरियामा एउटा विषय हाँस्ने चिज झापामा नहाँस्लान्, अथवा अमेरिकामा भएको जोक यता चाहिँ कुवेतमा रुने विषय होला। त्यसले गर्दा त्यो चाहिँ छान्न जरुरी छ। त्यो कारणले अलिक अप्ठ्यारो छ, तर मान्छे हाँस्न चाहन्छ। हाम्रा लागि यो च्यालेन्जिङ हो।
अहिलेको यो देशको राजनीतिक अवस्थालाई, देशको राजनीतिक अवस्थालाई कसरी हेर्नु भएको छ तपाईँले?
हेर्ने कुरा गर्दा हेर्नै नसक्ने खालको छ अहिले वास्तवमा।
हजुर,
म्याद थपका कुरा आउँछन्, अनि आन्दोलनका कुरा आउँछन्, अनि मान्छे अहिले सबै सडकमा छन्, महिला सडकमा, विपक्षी सडकमा, युवा सडकमा, प्रधानमन्त्री बाहेक सबै सडकमा छन्। यो मलाई त यो देशको भन्दा पनि देशका सडकको माया लागिरहेछ। सबै सडकमा आएपछि यो सडक कसरी बाँच्छ होला? किनभने राजनीतिले देश टुक्राइसक्यो, जात जातिमा क्षेत्रमा मान्छे टुक्राइसक्यो। सिङ्गो देशलाई जोड्ने एउटै चिज बाँकी थियो, सडक सञ्जाल। तर सबै सडकमा आएपछि म त्यो सडकको मायाले मर्न लाग्छु मैले। अनि यसो सम्झिन्छु हाम्रा नेताहरूलाई कि नबिर्खे तिमीलाई नकाले तिमीलाई, नबिर्खे तिमीलाई नकाले तिमीलाई, बिना अर्थ देशमा उचाले तिमीलाई।
मिठो गीत पनि गाउनुहुन्छ हजुरले?
होइन, प्यारोडी हो त्यो।
प्यारोडी
अन्जु पन्तले मार्छिन् फेरि।
अहिले एउटा चर्चा चलिरहेको छ देशमा चाहिँ प्रधानमन्त्री कसलाई बनाउने कसलाई बनाउने होइन, यो बाहिरको मान्छेलाई ल्याएर राजनीतिभन्दा बिल्कुल बाहिरको मान्छेलाई राख्ने हो कि भन्ने कुरो नै आएको छ।
ओहो ओहो,
मानौ तपाईँलाई प्रधानमन्त्रीको प्रस्ताव आयो भने देशमा सबैभन्दा पहिला के गर्नुहुन्छ तपाईँले?
सबैभन्दा पहिला, सबैभन्दा पहिले हुनै पर्ने प्रधानमन्त्री कि के प्रश्न के हो तपाईँको?
हजुर,
प्रधानमन्त्री हुनै पर्ने कि हुँदैन भन्न पाइँदैन?
होइन, प्रधानमन्त्री हुँदिन भन्दा तपाईँलाई बन्न मन लागेको छैन?
यस्तो छ, यो एउटा कल्पनाको कुरो पनि भयो होइन, अब एउटा रमाइलोका लागि सोध्ने एउटा पाटो रह्यो।
हजुर हजुर हजुर
तर यस्ता गम्भीर विषयहरूमा हामीले जोक त गर्नु हुँदैन होइन।
हजुर हजुर
तर म यति भन्छु, मन्त्री त मै पनि हुन्थेँ नि, मन्त्री त मै पनि हुन्थेँ नि, तर बाबुआमाले पढाइदिए। एकजना कविले भन्थे, मन्त्री त मै पनि हुन्थेँ, बाबुआमाले पढाइदिए, राम्रो राम्रो काम गर्नु भनेर सिकाइदिए, भ्रष्टाचार नगर्नु भनेर सिकाइदिए, गुन्डा नपाल्नु भनेर सिकाइदिए, त्यतातिर लाग्यो, नत्र त मन्त्री त मै पनि हुन्थेँ नि सर। त्यसले गर्दा प्रधानमन्त्री हुने जिम्मा उहाँहरूलाई नै दिउँ। फेरि पनि यिनै पार्टी हुन्, यिनै नेता हुन्, हामी त्यो ठाउँमा नल्याउँ, अलिअलि भएको चिज सिद्ध्याउने काम पनि नगरौँ यो लोकप्रियतालाई। यदि मेरो एउटा सूत्र छ कि यदि तपाईँलाई कसैसँग रिस उठेको छ भने उसलाई गाली नगर्नुहोस्, उसलाई सिद्ध्याउनु छ भने भोट हालिदिनुहोस्, चुनाव जित्छ, एक्लै किन गाली गर्नु छ, दुनियाँको गाली खाओस् न, के गर्न सक्ने होइन।
हजुर। अहिले नेपाली कलाकारहरू चाहिँ विदेश जाने प्रचलन निकै एकदमै लोकप्रिय बन्दै गएको छ, विदेशमा जाने क्रम। नेपालमा कलाकारहरूको स्थिति चाहिँ कस्तो छ?
नेपाल जस्तै छ, हुन्छ हुन्छ जस्तो हुन्छ, हुँदैन, लाग्ला लाग्ला जस्तो लाग्दैन, आउला आउला हुन्छ आउँदैन, सिमाना मिचिँदै गएका छन् देशका। त्यसै गरी कलाकारिताका पनि त्यो जसरी देश साँगुरिँदैछ, बजार पनि साँगुरिँदैछ देशभित्र, किनभने मेरो तेरो उसको हाम्रो मेरो कलाकार त्यसको कलाकार यताको उताको भन्ने यसरी साँगुरिँदैछ भने देशमा कलाकारले राष्ट्र जोड्ने प्रयत्न गर्नुपर्ने हो।
हजुर
तर विदेशमा आर्थिक हिसाबले, आय आर्जनको हिसाबले विदेशको माटो, विदेशका नेपालीहरूको निमन्त्रणा एकदम सराहनीय छ।
हजुर
देशभित्र राम्रो छ, अब महोत्सवहरू भइरहेछन्, अब विभिन्न टोल टोलमा महोत्सव, आन्तरिक पर्यटनको विकासका लागि जिल्ला महोत्सव, नगर महोत्सव, अनि हिमाल पहाड तराई हरेक महोत्सव सांस्कृतिक कार्यक्रमहरू भइरहेछन्। आर्थिक हिसाबले अलिकति क्रिएटिभ कलाकारको भविष्य राम्रो र वर्तमान पनि राम्रै छ। तर त्यही हो मूल समस्या, फेरि पनि आएर राजनीतिमै जोडिन्छ।
हजुर।
त्यो ठिक भइदियो भने त एकदम देश ठिक हुन साथ कलाकार मात्रै होइन नि, सबैले राम्रो हुन्छ।
कलाकारलाई पनि राजनीति लागेको छ अहिले।
राजनीति त सबै कलाकारलाई लाग्नुपर्छ। मैले भन्न खोजेको राजनीतिको बारेमा चासो लिनै पर्छ, किनभने यो देश बनाउने बिगार्ने अथवा राम्रो नराम्रो के हुने हो राजनीतिले नै गर्छ।
हजुर।
अब लाग्नुपर्छ, तर पार्टीगत राजनीति गर्ने कलाकार पनि उसको चाहिँ सीमा हुन्छ फेरि त्यसको।
कलाकार त अलिकति अहिले बढिराखेका छ नि, अहिले जस्तो पार्टीहरू धाउने, नेताहरूलाई आफ्नो माहौल बनाउने त्यो एउटा प्याटर्न चलिराखेको छ।
त्यो त गर्नै पर्छ नि, जब क्रिएसन हुँदैन होइन, नयाँ नयाँ केही प्रस्तुति ल्याउन सकिँदैन भने त चर्चित हुनु पर्यो नि त, केही न केही गरेर कपाल पालेर अथवा यस्तो गरेर फलानु स्याम्पू युज गर्छु कि केही न केही चर्चामा आइरहनु पर्यो क्या।
हजुर
कलाकारले कला ल्याउने हो, जो कलाकारबाट सिद्धिन्छ त्यस पछाडि त्यता लाग्ने अधिकार सबैलाई छ।
हजुर हजुर। अहिले तपाईँ केमा व्यस्त हुनुहुन्छ र आगामी नयाँ केही कार्यक्रमहरू ल्याउनु?
हजुर, अहिले मैले तपाईँलाई एउटा जानकारी गरौँ, काठमाडौँमा बिजुली छैन, होल नेपालमै बिजुली छैन, तर अहिले हामीले सुरुवात सानो कामबाट गरेका छौँ।
हजुर
काठमाडौँमा विज्ञापनको लागि टेलिभिजन चल्दैनन् बिजुली नभएको कारणले।
हजुर
त्यसले गर्दा काठमाडौँमा चल्ने माइक्रोहरूमा हाई क्वालिटीको टेलिभिजन जडान गरेर त्यो टेलिभिजन चाहिँ त्यो माइक्रोमा दिनमा 2-3 लाख मान्छे चाहिँ आउने जाने गर्दो रहेछन्।
हजुर हजुर
त्यो ठाउँमा मैले सामाजिक सन्देश बोकेका केही हास्य व्यङ्ग्यका टुक्राहरूसहित एउटा त्यो रेगुलर गरिरहेको छु, त्यो खास पब्लिकको काम गरिरहेको छु।
हजुर
दोस्रो चिज भनेको हामी जुन सेन्स अफ ह्युमरको एउटा प्रोजेक्टमा छौँ त्यसको कोर्स डिजाइन गर्दैछु र चाँडै नै मेरो एउटा जोक शास्त्र, तपाईँले राजनीति शास्त्र पढ्नुभयो होला, भौतिक शास्त्र होइन, विभिन्न शास्त्र होलान्, मैले पनि एउटा नयाँ शास्त्रको विकास गरेको छु, जोक शास्त्र।
हजुर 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 हजुर।
हरेक चिजलाई जोक शास्त्रीय दृष्टिकोणले व्याख्या गर्ने,
शास्त्रमा एउटा अर्को पाटो थपियो।
त्यसको किताब आउँदैछ।
हजुर।
त्यो बाहेक अब यी चलिरहेछन्,
कहिले आइपुग्छ त्यो?
धेरै लाग्दैन, 6 महिनाभित्र नै बजारमा ट्याक्क आइपुग्छ। बजारमा होइन, तपाईँको हातमा आइपुग्छ।
अन्त्यमा नेपाल, कोरिया लगायत विश्वभरि हामीलाई हेरिरहनुभएका दर्शकहरूलाई तपाईँले भन्न मन लागेको केही छुटेको कुरा, सुनाउनु मन लागेको कुरा केही छ भने?
हजुर, अब जहाँ छौँ, जहाँ बसेका छौँ, आफ्नो भाषा संस्कृतिका कुराहरूलाई त यहाँले संरक्षण गरिरहनु भएको छ, त्यो कुरो मैले दोहोऱ्याएर भनिरहनु पनि परेन। तर अब संसार साँगुरिँदैछ, मैले धेरै ठाउँमा भन्ने पनि गरेको छु। त्यो एउटा मेरो कविता छ, त्यही कवितामा मैले भन्नुपर्ने सबै चिज छन् कि अफ्रिकाका काला हुन् कि चेचेनियाका गोरा, देशबाट खेदिएका भुटानीका छोरा, उत्तर दक्षिण बाँडिएका कोरियाली मन, मन दुख्दा अफगानीको नेपाल कठै भन, बङ्गलादेशमा बाढी आउँदा पाकिस्तानमा पहिरो, देशभन्दा मानवताको नाता हुन्छ गहिरो, सिङ्गो धरतीभरि घाम अनि छाया, मानिसले मानिसलाई गर्नुपर्छ माया।
हस् त, तपाईँको महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
हजुर, तपाईँको महत्त्वपूर्ण सञ्चार माध्यम hello Nepal Korea.com, राइट कि लेफ्ट
हजुर हजुर हजुर, राइट।
मा मलाई बोल्ने मौका दिनुभयो। यो सञ्चार माध्यम, यो पोर्टल मार्फत संसारमा रहनुभएका सम्पूर्ण नेपाली भाषी र नेपाल र नेपालीलाई माया गर्ने सम्पूर्णलाई मेरो धन्यवाद, नमस्कार। जोजोलप्पा, प्याफुल्ला, टचिडेले, राम राम, सेवारो, झोरले, आदङबे, आदङबासे, सत श्री अकाल, बिस्मिल्लाहि रहमान रहिम, जय नेपाल। बाँड्ने सपना र कलाकारले बाँड्ने सपनालाई उस्तै रूपमा नलियोस् भन्ने म अनुरोध गर्न चाहन्छु। हास्य व्यङ्ग्य कलाकारिताको पाटो त छँदैछ, तर म नेपालमा एउटा त्यस्तो स्कुलको त्यस्तो कोर्सको डिजाइन गर्दैछौँ हामीले कि मान्छे हाँस्न सिकोस्, कसरी हाँस्ने, तनाव न्यूनीकरण गर्ने, कुनै आक्रोशित मान्छे कुट्न आइरहेछ भने त्यसलाई ह्युमरस पारामा कुल गराउने, यसलाई सेन्स अफ ह्युमर, हाँसोको मनोविज्ञान भन्छ, त्यस्तोको विकास गर्ने, कर्मचारीले हाँसी हाँसी सेवा दियोस्, प्रहरीले मुस्कानसहित मान्छेसँग व्यवहार गरोस्, विद्यार्थीलाई शिक्षकले लट्ठीले होइन हँसाएर पढाओस्। हाँस्नु र हँसाउनु पनि एउटा कला हो, अथवा स्टेजको कुरो मात्रै गरे होइन मैले।
हजुर।
त्यस्तो स्कुलको स्थापना गर्ने मेरो सपना छ। म त आशा गर्छु सायद तपाईँले मलाई त्यस्तो ठाउँमा देख्नु होला।
मान्छे अहिले हँसाउनु कति गाह्रो छ देशको स्थितिमा?
गाह्रो छ, एकदमै गाह्रो छ। यो अर्थमा गाह्रो कि दुई कारणले। एउटा पहिलो कारण चाहिँ नि यति धेरै हास्य व्यङ्ग्यका प्रस्तुति भए मान्छेलाई होइन, प्रतिस्पर्धा छ।
हजुर हजुर
अब हाँसोका लेभल हुन्छन्, दर्शक श्रोताका पनि लेभल हुन्छन्, त्यसले सबै खालका दर्शकलाई एउटै खालको विषयले हँसाउनका लागि पनि गाह्रो छ, एउटा चिज। दोस्रो चिज भनेको तनाव छ सधैँभरि, खास गरी म नेपालको कुरो गर्दैछु। त्यो तनावलाई न्यूनीकरण गर्नका लागि हामीले यो हास्य व्यङ्ग्यलाई प्रस्तुत गरिरहेछौँ, हास्य व्यङ्ग्य दिइरहेछौँ। किनभने मान्छे हास्य व्यङ्ग्य हेर्न चाहन्छ, तर हामीले नयाँ नयाँ खुराक, नयाँ नयाँ तरिकाले मान्छेको मनोविज्ञान परिवर्तन भयो नि त। कोरियामा एउटा विषय हाँस्ने चिज झापामा नहाँस्लान्, अथवा अमेरिकामा भएको जोक यता चाहिँ कुवेतमा रुने विषय होला।
हजुर।
त्यसले गर्दा त्यो चाहिँ छान्न जरुरी छ, त्यो कारणले अलि अप्ठ्यारो छ। तर मान्छे हाँस्न चाहन्छ, हाम्रा लागि।
म यति भन्छु, मन्त्री त मै पनि हुन्थे नि, मन्त्री त मै पनि हुन्थे नि, तर बाबुआमाले पढाइदिए। एकजना कविले भन्थे, मन्त्री त मै पनि हुन्थे, बाबुआमाले पढाइदिए, राम्रो राम्रो काम गर्नु भनेर सिकाइदिए, भ्रष्टाचार नगर्नु भनेर सिकाइदिए, गुन्डा नपाल्नु भनेर सिकाइदिए, त्यतातिर लाग्यो, नत्र त मन्त्री त मै पनि हुन्थेँ नि सर। त्यसले गर्दा प्रधानमन्त्री हुने जिम्मा उहाँहरूलाई नै दिउँ। फेरि पनि यिनै पार्टी हुन्, यिनै नेता हुन्, हामी त्यो ठाउँमा नल्याउँ, अलिअलि भएको चिज सिद्ध्याउने काम पनि नगरौँ यो लोकप्रियतालाई। यदि मेरो एउटा सूत्र छ कि यदि तपाईँलाई कसैसँग रिस उठेको छ भने उसलाई गाली नगर्नुहोस्, उसलाई सिद्ध्याउनु छ भने भोट हालिदिनुहोस्, चुनाव जित्छ, एक्लै किन गाली गर्नु छ, दुनियाँको गाली खाओस् न, के गर्न सक्ने होइन।
हजुर। अहिले नेपाली कलाकारहरू चाहिँ विदेश जाने प्रचलन निकै एकदमै लोकप्रिय बन्दै गएको छ, विदेशमा जाने क्रम। नेपालमा कलाकारहरूको स्थिति चाहिँ कस्तो छ?
नेपाल जस्तै छ, हुन्छ हुन्छ जस्तो हुन्छ, हुँदैन, लाग्ला लाग्ला जस्तो लाग्दैन, आउला आउला हुन्छ आउँदैन, सिमाना मिचिँदै गएका छन् देशका। त्यसै गरी कलाकारिताका पनि त्यो जसरी देश साँगुरिँदैछ, बजार पनि साँगुरिँदैछ देशभित्र, किनभने मेरो तेरो उसको हाम्रो मेरो कलाकार त्यसको कलाकार यताको उताको भन्ने यसरी साँगुरिँदैछ भने देशमा कलाकारले राष्ट्र जोड्ने प्रयत्न गर्नुपर्ने हो।
हजुर
तर विदेशमा आर्थिक हिसाबले, आय आर्जनको हिसाबले विदेशको माटो, विदेशका नेपालीहरूको निमन्त्रणा एकदम सराहनीय छ।
हजुर।
देशभित्र राम्रो छ, अब महोत्सवहरू भइरहेछन्, अब विभिन्न टोल टोलमा महोत्सव, आन्तरिक पर्यटनको विकासका लागि जिल्ला महोत्सव, नगर महोत्सव, अनि हिमाल पहाड तराई हरेक महोत्सव सांस्कृतिक कार्यक्रमहरू भइरहेछन्। आर्थिक हिसाबले अलिकति क्रिएटिभ कलाकारको भविष्य राम्रो र वर्तमान पनि राम्रै छ। तर त्यही हो मूल समस्या फेरि पनि आएर।
हेलो नेपाल कोरिया.com हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा नमस्कार, म पुष्प। आज हामीसँग हुनुहुन्छ नेपालका अति नै चर्चित हास्य कलाकार मनोज गजुरेल। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। नमस्कार, तपाईँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, hello Nepal Korea.com, how are you?
हजुर, एकदम फाइन। तपाईँ क्यारिकेचरको हिरो, अहिले अलिक सेलाउनु भयो?
स्वभावले हिउँदको बेला त सबै थोक सेलाउँछ। जहाँसम्म कलाकारिता कुरा छ, यो सेलाएको भन्दा पनि मनतातो भएको मात्रै हो। मनतातो यो अर्थमा कि सधैँभरि मान्छे हुन्छ नि विशेष खालका प्रस्तुतिहरूको अपेक्षा गर्छ होइन, सधैँभरि त्यो नहुन सक्छ, तर जुन कन्टिन्युटी निरन्तरता छ, नयाँ नयाँ प्रस्तुतिका निरन्तरता छन्, त्यो चाहिँ गइरहेछ। ह्वात्तै तात्ने काम नभएको कुरो त स्वीकार गर्नैपर्छ हरेक मान्छेले, र कसैको पनि हुँदैन फेरि, त्यो बेला आउँछ क्या सबैको।
विदेशमा मात्रै रमाइराख्नु भएको तपाईँ?
होइन नि, त्यसो नभन्नु न, मान्छेलाई भ्रम पर्छ। यो तपाईँको हेलो नेपाल कोरिया.com हेर्ने मान्छेलाई यो सब विदेशमै रहेछ भन्ने भ्रम हुन्छ। विदेशमा रमाएको छैन, विदेशमा कमाएको चाहिँ छ, रमाउने चाहिँ नेपालमै हो।
नेपालमा भन्दा तपाईँ विदेशमा नै बढी आइराख्नु भएको छ, विदेशमा नै दिइराख्नु भएको छ। नेपालमा तपाईँले केही खुराकहरू, कुनै कार्यक्रमहरू कुनै कन्टिन्युटी रूपमा दिइराख्नु सक्नु भएको छैन?
होइन, म त रङ्गमञ्चको मान्छे, रङ्गमञ्च जता जता छ त्यतातिर त दौडिरहेको छु। नेपालमा तपाईँले भन्न खोजेको टेलिभिजनहरूको निरन्तरता हो भने म कुनै रेगुलर टेलिभिजन सोमा नभए पनि मेरा सोहरू, मेरा भिसिडीहरू मार्फत विद्युतीय माध्यममा निरन्तरता आएका छन्।
मनोज गजुरेल अहिले कमेडी किङ हुनुहुन्छ। भोलिको दिनमा हामीले के पाउँछ मनोज गजुरेलबाट?
भोलि त म फर्किहाल्छु यहाँ कोरियाबाट। हजुर, म प्रश्नमा जान्छु। भोलिका दिनमा अब मेरो एउटा सपना छ, हुन त यो नेता राजनीतिमै जोडिन्छ,
हजुर,
त्यो ठिक भइदियो भने त एकदम देश ठिक हुन साथ कलाकार मात्रै होइन नि, सबैले राम्रो हुन्छ।
कलाकारलाई पनि राजनीति लागेको छ अहिले।
राजनीति त सबै कलाकारलाई लाग्नुपर्छ। मैले भन्न खोजेको राजनीतिको बारेमा चासो लिनैपर्छ, किनभने यो देश बनाउने बिगार्ने अथवा राम्रो नराम्रो के हुने हो राजनीतिले नै गर्छ।
हजुर,
अब लाग्नुपर्छ, तर पार्टीगत राजनीति गर्ने कलाकार पनि उसको चाहिँ सीमा हुन्छ फेरि त्यसको।
कलाकार त अलिकति
अहिले बढिराखेको छ नि, अहिले जस्तो पार्टीहरू धाउने, नेताहरूलाई आफ्नो माहौल बनाउने त्यो एउटा प्याटर्न चलिराखेको छ।
त्यो त गर्नै पर्छ नि, जब क्रिएसन हुँदैन होइन, नयाँ नयाँ केही प्रस्तुति ल्याउन सकिँदैन भने त चर्चित हुनु पर्यो नि त, केही न केही गरेर कपाल पालेर अथवा यस्तो गरेर फलानु स्याम्पू युज गर्छु कि केही न केही चर्चामा आइरहनु पर्यो क्या।
हजुर
कलाकारले कला ल्याउने हो, जो कलाकारबाट सिद्धिन्छ त्यस पछाडि त्यता लाग्ने अधिकार सबैलाई छ।
हजुर हजुर। अहिले तपाईँ केमा व्यस्त हुनुहुन्छ र आगामी नयाँ केही कार्यक्रमहरू ल्याउनु?
हजुर, अहिले मैले तपाईँलाई एउटा जानकारी गरौँ, काठमाडौँमा बिजुली छैन, होल नेपालमै बिजुली छैन, तर अहिले हामीले सुरुवात सानो कामबाट गरेका छौँ।
हजुर
काठमाडौँमा विज्ञापनको लागि टेलिभिजन चल्दैनन् बिजुली नभएको कारणले।
हजुर
त्यसले गर्दा काठमाडौँमा चल्ने माइक्रोहरूमा हाई क्वालिटीको टेलिभिजन जडान गरेर त्यो टेलिभिजन चाहिँ त्यो माइक्रोमा दिनमा 2-3 लाख मान्छे चाहिँ आउने जाने गर्दछन्।
हजुर हजुर
त्यो ठाउँमा मैले सामाजिक सन्देश बोकेका केही हास्य व्यङ्ग्यका टुक्राहरूसहित एउटा त्यो रेगुलर गरिरहेको छु, त्यो खास पब्लिकको काम गरिरहेको छु।
हजुर
दोस्रो चिज भनेको हामी जुन सेन्स अफ ह्युमरको एउटा प्रोजेक्टमा छौँ त्यसको कोर्स डिजाइन गर्दैछु र चाँडै नै मेरो एउटा जोक शास्त्र, तपाईँले राजनीति शास्त्र पढ्नुभयो होला, भौतिक शास्त्र होइन, विभिन्न शास्त्र होलान्, मैले पनि एउटा नयाँ शास्त्रको विकास गरेको छु, जोक शास्त्र।
हजुर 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 हजुर।
हरेक चिजलाई जोक शास्त्रीय दृष्टिकोणले व्याख्या गर्ने,
शास्त्रमा एउटा अर्को पाटो थपियो।
त्यसको किताब आउँदैछ।
हजुर।
त्यो बाहेक अब यी च्यालेन्जिङ हो।
अहिलेको यो देशको राजनीतिक अवस्थालाई, देशको राजनीतिक अवस्थालाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
हेर्ने कुरा गर्दा हेर्नै नसक्ने खालको छ अहिले वास्तवमा।
हजुर।
म्याद थपका कुरा आउँछन्, अनि आन्दोलनका कुरा आउँछन्, अनि मान्छे अहिले सबै सडकमा छन्, महिला सडकमा, विपक्षी सडकमा, युवा सडकमा, प्रधानमन्त्री बाहेक सबै सडकमा छन्। यो मलाई त यो देशको भन्दा पनि देशका सडकको माया लागिरहेछ। सबै सडकमा आएपछि यो सडक कसरी बाँच्छ होला? किनभने राजनीतिले देश टुक्राइसक्यो, जात जातिमा क्षेत्रमा मान्छे टुक्राइसक्यो। सिङ्गो देशलाई जोड्ने एउटै चिज बाँकी थियो, सडक सञ्जाल। तर सबै सडकमा आएपछि म त्यो सडकको मायाले मर्न लाग्छु मैले। अनि यसो सम्झिन्छु हाम्रा नेताहरूलाई कि नबिर्खे तिमीलाई नकाले तिमीलाई, नबिर्खे तिमीलाई नकाले तिमीलाई, बिना अर्थ देशमा उचाले तिमीलाई।
मिठो गीत पनि गाउनुहुन्छ हजुरले?
होइन, प्यारोडी हो त्यो। अन्जु पन्तले मार्छिन् फेरि।
प्यारोडी चाहिँ अहिले एउटा चर्चा चलिरहेको छ देशमा चाहिँ प्रधानमन्त्री कसलाई बनाउने कसलाई बनाउने होइन, यो बाहिरको मान्छेलाई ल्याएर राजनीतिभन्दा बिल्कुल बाहिरको मान्छेलाई राख्ने हो कि भन्ने कुरो नै आएको छ।
ओहो ओहो,
मानौ तपाईँलाई प्रधानमन्त्रीको प्रस्ताव आयो भने देशमा सबैभन्दा पहिला के गर्नुहुन्छ तपाईँले?
सबैभन्दा पहिला, सबैभन्दा पहिले हुनै पर्ने प्रधानमन्त्री कि के प्रश्न के हो तपाईँको?
हजुर।
प्रधानमन्त्री हुनै पर्ने कि हुँदैन भन्न पाइँदैन?
होइन, प्रधानमन्त्री हुँदिन भन्दा तपाईँलाई बन्न मन लागेको छैन?
यस्तो छ, यो एउटा कल्पनाको कुरो पनि भयो होइन, अब एउटा रमाइलोका लागि सोध्ने एउटा पाटो रह्यो।
हजुर हजुर हजुर
तर यस्ता गम्भीर विषयहरूमा हामीले जोक त गर्नु हुँदैन होइन, तर।
हजुर हजुर।